यो मोबाइलमा सर्च गर्ने युट्युबमा गएर अनि तिमीहरूको भिडियो आउँछ है,
थाहा पाएँ मैले।
थाहा भयो? सब्सक्राइब गरिदिने फेरि। ओए नड्डे ओए, के हो थाहा भयो? पढ त, VIJAY blog 10, बुझ्यो? भयो? नै नै भयो, फेसबुकमा भयो अहिले त। ल ओए रमेश, अब त भयो, पुग्यो। बाइक स्टार्ट गर्ने?
गरिदिले मलाई।
अल्फा स्टार्ट होइन। ओए ओए फाल्नामा भयो?
यो तेर्चोमा राख्नु, तेर्चोमा भुइँमा पार्छु क्या।
किन भुवामा पार्दैन फेरि? पार्दैन भने बिग्रिन्छ। हेलो गाइजहरू, welcome to my new blog होइन। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो इक्जाम छ होइन, त्यही हो, हामी चाहिँ इक्जाम गर्न जान लाग्छौँ मामा भान्जा। मौसमले चाहिँ च्यालेन्ज दिइरहेछ, पानी पर्ला जस्तो गरिरहेछ है। अनि भिडियो के कस्तो हुन्छ, इक्जाम के कस्तो हुन्छ, मजाले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। गाइजहरू म चाहिँ घरदेखि निस्किएँ, यहाँनिर चाहिँ बाटो चाहिँ बिजोग छ, हेर्नु सक्नुहुन्छ। पानी परेर लास चिरिया छ है, बर्खा लागिसक्यो रुकुमतिर, यस्तो खाडलहरू मात्रै बनाएको छ बाटो, गाह्रो छ बाइकलाई झन् अरूलाई झन् किन गाह्रो नहोला। यहाँनिर हेर्न सक्नुहुन्छ कति न कति खौला बनाएको छ। अनि झन् बर्खा लाग्दैछ, झन् कस्तो हुने यो बाटो, गाह्रो छ के। अब बाटो टायरमा पुरै हिलो जामिया हुन्छ कि फेरि, अहिले फेरि गुराउँदा फेरि पुरै फाल्छ, झ्याउ लाग्छ क्या यार।
त्यही त भने त बिस्तार लाग्यो मान्छे।
अहिले बाटो यस्तो छ बाटोमा झन् पछि झन् बर्खा लागेपछि कस्तो हुने यार
त्यही त भने।
बाटोबाटोमा। यहाँको सेटिङ उतार्न भने
भेटौँला साथीहरू।
पानी पर्न लाग्यो क्या यार, परीक्षा गर्न भर्खर सुरुवातदेखि फर्स्ट सेमिस्टर।
खलङ्गा।
अस्ति त अलिअलि काम चलाऊ, पानी पर्छ क्या यार।
के फर्माइ।
कसम यो बाटो कहिले भन्ने हो यार। यिनी गाडीहरू के आउँछन् धेरै जसो आजभोलि यतैतिर हुन्छन् यार।
खै।
के चिप्लिन्छ त यार,
अँ खलङ्गा। भाइ।
गएछ। अघि घर त ठिकै थियो, बाटो यस्तै छ
गयौँ।
कस्तो हो त।
कस्तो भएको
खै ढुङ्गाले फालिदिएले होला क्या तल्लो तिमी, शीतल पोखरी भर्नुपर्छ क्या नि। उहाँ त घामले फाल्छ यार,
मान्छे
पङ्खा नलाएर सुत्नै सकिनँ दिनकै लागोलाई।
घाम त जस्तो भएको छैन, पानी परेको।
घाम जाडो लागिरहेको अहिले त। बाटोमा पुरै हिलो मात्रैबाट खुट्टा डुब्ने, झन्डै कहीँ पल्टिएन, म त पल्टिएको त यहाँ हावा हाल्नु पऱ्यो।
पल्टिन।
के हावा हाल न यार, भर न, बत्ती त छैन हेत्तेरिका यार। कसम यसको स्प्याकेट पनि गइआएको दारा सारा भाँची खाने यार, स्प्याकेटै गएको क्या दारा भाँची खाने यार।
स्पेकेट के
अँ यो पछाडिको मैले कहाँनिर देखेँ, मेरो दारा भाँचिएको थियो यार।
हावा त गाह्रो छ त्यस्तो।
होइन क्या यो नाफा जिरो हुन्छ, यो मस्तै खान्छ क्या, किन हावा कति मानिन्न। स्प्याट गइरहेको कति पर्छ यार दाइलाई यार, हेत्तेरिका
दाइले पुग्दैन।
फर्ले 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 गर्छ क्या बेला बेलामा यार।
म अस्ति गियर किन लाग्दैन भने त म यहाँतिर यो फुटिया रहेछ यो कभर क्या, यसले यो काठमा अल्झिने यो तेर्सो डन्डीमा अल्झिने चाहिँ म किन गियर झर्दैन भन्छु होइन, झन्डैबाट बिजोग हावा गएको क्या, म आवाज दिइरहन्छ।
ए कहाँ यात्रा त आज?
आज हाम्रो इक्जाम छ क्या 12 बजीदेखि, त्यहीको लागि हिँड्यो हामी चाहिँ। हावा भएर नभएर धेरै फरक हुन्छ क्या चलाउने नि यार नि, अलिक नहिँडे जस्तो लाग्छ हावा नभए भने फेरि। गाइजहरू हामी चाहिँ अहिले टक्क पारामा यो सेरीगाउँ स्कुलनिर पुगिसक्यौँ। यहाँनिर उस्तै छ नि बाटोमा, असले कस्तो गाडीहरू पनि देखिन नि यार, सानो बाटो यार यहाँनिर झन् अप्ठ्यारो पनि अप्ठ्यारो छ त फेरि, जुत जान्छ कि मेरो त। बजारतिर टक्क पारामा हामी बाल मन्दिर पुगिसक्यौँ। हाम्रो आजको बाइक पार्किङ चाहिँ यतैतिर हुन्छ होला सायद। ल गाइजहरू इक्जाम गरेर हामी चाहिँ अब घरतिर फर्किन लागेको। यहाँनिर को यहाँनिरदेखि अस्ति बाइक गएर त हो, कुल त्यही भनिरहेको थियो, तलै गएको अरे क्या भने सुने। अब कसो कसो हामीलाई म त कसम कसले उयो गर्छ
अनि
यहाँनिर भने ठिक भाइ नि।
माथि
ए प्याक प्याक छ त बाटो त, तर अलिक सानो भयो क्या बाटो हेर्ने। हामी चाहिँ अहिले नगरपालिकाको अपोजिटमा हामी चाहिँ नास्ता खान लाग्छौँ होइन। सो इक्जाम गरेर आयौँ, भोक लाग्यो, इक्जाम ठिकै भएको छ। हेर्ने यो नाम सर्च गर्ने अनि भिडियो हेर्ने तिमीहरूको है, बुझ्यो? यो मोबाइलमा सर्च गर्ने, युट्युबमा गएर अनि तिमीहरूको भिडियो आउँछ है,
थाहा पाएँ मैले।
थाहा भयो? सब्सक्राइब गरिदिने फेरि।
पहिला सब्सक्राइब हान्छु हान्दैन?
कहाँ हान्दा यहाँनिर छ,
नाम भन त के अरे, नाम याद गरेर राख है कान्छु।
नाम याद गरेर राखे हो, लेखिदिने हातमा। म अटोको रात दिँदै रहेको छु क्या, रातो छ। ल खै भाइ यसो ओए नड्यो है, के हो थाहा पढ त, VIJAY blog 10 बुझ्यो? अरूमा लेखिदिनु पर्ने हो।
नै।
साँच्चै युट्युबमा आउँछ है भिडियो, टक्क हेर्ने, सब्सक्राइब गर्ने, थाहा भयो कि नै सब्सक्राइब भने?
तपाईँ कहाँ जानुहुन्छ त अहिले?
मैले घर, मेरो घर साँक घाटे जस्तो लाग्यो।
कहाँ घर? हान्नु त अब। भिडियो हान्नु न।
भिडियो
यो के हो VIJAY blog होइन?
अब हामीहरूको भिडियो त।
अनि अहिले यहाँ आइन्छ त, अनि साँच्चै एडिट गरेर हाल्नु पऱ्यो त, पोस्ट गर्नु पऱ्यो हो यस्तरी भिडियो आउँछ नि तिमीहरूको, देखेन? यो म होइन
लाउनु त लाउनु त।
तिमीहरू भाइ, यो हेर, तिमीहरू यस्तै गऱ्यो भने तिमीहरूको यस्तै भिडियो आउँछ, देखेन? यो म भयो। साँझ यहाँ युट्युबमा आउँछ, यो सर्च गर्ने। अब त पत्या लाग्यो के लागेको छैन अझै?
अनि लगाएको छ।
अरू कहाँ जान लाग्यो तिमीहरू?
अरू केही नाम छैन।
अँ, अरू कहाँ जान लाग्यो तिमीहरू?
माथि
बाइक स्टार्ट गर्ने?
गर्दिले बोले।
अल्फा स्टार्ट होइन। भयो
यो तेर्चोमा राख्नु, तेर्चोमा भुइँ पार्छ क्या।
किन भुवामा पार्दैन फेरि? पार्दैन बिग्रिन्छ।
फाइनल्ली गाइस तिमी हावा मान्छे यार, के यहाँ ट्र्याक्टर किन छ यस्तो साथीहरू, गाडीहरू यतातिर जेसिबी लागिरहेछ है। हाम्रो गाजुलीले अगाडि केटी भगाइरह है, अगाडि गइए गइए। चेन होलो छ यार तिनको यार, बाइकको यार, लते लते गर्छ। विजय
ल भयो हाम्रो भाइरल भाइ। भाइको नाम के हो?
किरण परियार सेलापाक।
घर कहाँ हो? सेलापाक। कतिमा पढ्ने? 2मा। तिम्रो नाम के हो? पुष्कर। त्यहाँ बस्दैन फेरि भाँचिन्छ फेरि,
हामीले माइती त
माइको
अनि चुना लगाइदियो होला फेरि मेरो यहाँनिर फेरि होइन।
को माध्यम त।
साँच्चै भिडियो।
हामीहरू चाहिँ होइन फाइनल्ली शीतल पोखरी पुगिसक्यो है साथीहरू। हामी एनएसमा आउँछन् के पोखरीबाट माथितिर गइसक्यौँ है, शीतल पोखरीबाट माथितिर एनएस ठाडोमा। हामी चाहिँ होइन फाइनल्ली माथि सागतिर लागिसक्यौँ। गाइजहरू अगाडि हावा चलिरह डाँडा काँडामा। हामी चाहिँ होइन फाइनल्ली दबाङ पुगिसक्यौँ साथीहरू, दबाङ। हाम्रो विजय अगाडि छन्। देखिसक्यो पारी साथीहरू, हेर्नुहोस्। हामी चाहिँ माथि आज पाइथी हाल्ने जान लाग्यो, 3वटा 6जना साग। हाम्रो एमटी चाहिँ अगाडि गइसक्यो, एनएस चाहिँ यहीँ छ, एउटा भिटु चाहिँ पछाडि छ है। साग पुग्न लागिसक्यौँ है फाइनल्ली, हामी पुग्न लागिसक्यौँ। साह्रो आयो, साह्रो साह्रो।
भाँडाको जुदाइ हेर्ने यस्तो सताउँछ, गरब गरब गर्छ नि यार। यहाँ रहेछ त्यो सिमवाला।
ल फाइनल्ली गाइजहरू म चाहिँ आफ्नो गाउँमा आइसकेँ। हाम्रो बन्दै गरेको बाटो अहिलेसम्म पनि भएको छैन होइन। त्यो साथीहरू यसो पारि डाँडासम्म निक्ल्यो अरे, त्यही भएर हामी साथीहरूसँग सँगै आएको। अहिले चाहिँ म छुटिसकेँ साथीहरूदेखि। बाटो त लास्टै गाह्रो छ नि यहाँतिर, साइकललाई कतिको आपत पर्छ त।
मेटु उरिन उरिन मान्छ माथि राजु घर गरेर चलाउँदै थियो।
कहाँ 35,000को साइकल त्यसमा थन्किएको छ आजभोलि। ल्याउनु पाउने त कोहीलाई,
ल्यायो क्या दुईवटा फुटिया।
त्यो फेरि ल्यायो फेरि फुटिगयो।
एकचोटि फुटेर अगाडि टायर उड्चिन ढल्या। अनि
35,000ले त्यसो भए एक महिना तान्यो।
एक महिना
अब के गर्ने त, फेरि बनाइन कहिले चलाउने त?
अब नबनाउने दस पास गर्ने एक कुरो काठमाडौँ लगेर उतै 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 चलाउने।
कार किन्ने होइन कि डट बाइक हान्ने? झ्याउ छ क्या माथि बाटो, यो बाटो यो बाटो हिँड्नु झ्याउ लाग्छ र आजकल त यार।
एक वर्ष लान्छन् भने यो बाटो बनाउने माथिको।
यहाँनिर हेर्दा नि अब झन् बर्खा लागेको छैन यस्तो छ, अनि बर्खा लागि झन् कस्तो नि हो। भर्खर भर्खर सिक्न लाग्यो त्यहाँ लास्टै आवाज पर्छ जानु। झन् तल चिर्दैछ हाम्रो घरदेखि, झन् चिरिया बाटै राम्रो छैन होइन, कत्रो कत्रो खौला
किरण सरले बाइक चलाउनु पर्छ फिक्स नहालिन्छ नजगा त के
माथि राख्नुहुन्छ। त्यही भएर स्कुल
अहिले सिक्नु भयो।
अलिअलि सिक्दै हुनुहुन्छ, जे पनि यहाँ ल्याउनु सक्नुहुन्न क्या। यहाँ ढिकढिके लाग्ने एउटा बाटै छैन।
चलाउनु सक्नेलाई त अप्ठ्यारो हुन्छ नि।
अनि यहाँ चिरिया अहिले झन् पछि पछि झन् खौला पार्छ हेर्नु।
सिक्नु क्या।
झर त ल ढोका खोल्थ्यो त एउटा ढिवाई गल्ली त्यो ढिकोल्थ्यो, अनि घरभित्रै तान, घरभित्रै तान अब भइयो त्यस्तो रहन्थ्यो छोडे आउन्जेल। गाइजहरूमा चाहिँ फाइनल्ली घर पुगिसकेँ। त्यही हो गाइज, भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अहिले चाहिँ मेरो बाइक पुरै तातिसक्यो क्या, यस्तो नाच्न लागिसक्यो, पङ्खा इन्जिन चिसिन लाग्छ। त्यही हो,